नेपाली कांग्रेसका योद्धा, स्वतन्त्रता सेनानी, प्रजातन्त्र लडाइँको प्रजातान्त्रिक आन्दोलनका योद्धा स्वर्गीय खडानन्द पौडेलजीको आज सातौँ दिनको पुण्य तिथिमा उहाँले परित्याग गरेर जानुभएको उहाँको निवास स्थानमा उहाँका सुपुत्रहरू लगायत उहाँका परिवारजनको सामु नेपाली कांग्रेस संवेदना बोकेर आएको छ। यही संवेदना समारोहका, श्रद्धाञ्जली समारोहका सभापति नेपाली कांग्रेसका युवा नेता, रत्नगर वार्ड नम्बर 1 का पार्टी सभापति बाबुराम गौतमज्यू र यहाँ उपस्थित हुनुभएका सबै हामी स्वर्गीय खडानन्द पौडेलज्यूप्रति हिजो पनि श्रद्धाभावका साथ आदर सत्कार गर्ने नेपाली कांग्रेसका क्रियाशील साथीहरू, दिदीबहिनीहरू, खडानन्द पौडेलजीको
भन न। 50।
जीवनी कठोर छ।
ल आऊ आऊ।
हामी बहुत कम आफ्नो जीवनलाई राष्ट्रसँग जोडेर राष्ट्रलाई जरुरत पर्यो भने म आफ्नो घर परिवार सब परित्याग गरेर म रगत पनि दिन तयार छु भन्नेको सङ्ख्या कमै हुन्छ। थियो हिजो केही थियो, आज कम होला। त्यही एउटा उदाहरण दिन्छु म। बिनबारे भन्ने ठाउँमा जन्मिनुभयो, दक्षिण बागलुङमा पर्छ बिनबारे। म घुमे पनि छु त्यो एरिया। आजभन्दा 93 वर्ष पहिले बिनबारेमा जन्मिनुभयो खडानन्दजी। र 2016 सालमा नेपाली कांग्रेसको सरकार भएको बेला बिनबारे ग्राम इकाइ समिति भन्ने हुँदो रहेछ त्यो बेला काङ्ग्रेसको। अहिले हाम्रो वडा समिति, नगर समिति भने जस्तै, प्रतिनिधि अवस्थामा बुथ समिति भने जस्तै 16 सालमा ग्राम इकाइ समिति भनेको त्यो बेला बिनबारे पनि ठुलो एरिया, सर्कुवा, मौला छ, थन्थाप, बिनबारे यो ठुलो एरिया छ त्यो दक्षिण भेगमा। त्यो सबै इलाकाको उहाँ सभापति हुनुहुँदो रहेछ नेपाली कांग्रेसको। र त्यही समय सुब्बा हरिप्रसाद पौडेल स्वर्गीय हुनुभयो, उहाँ पनि हाम्रो कलाधरजीको दाई हरिप्रसाद पौडेल, उहाँ बनारसमा चाहिँ पढ्दै हुनुहुन्छ र उत्तर मध्यमा पूर्व मध्यमा पास गरेर आउनु भएको छ। त्यो बेला बिबीसँग भेट भएको छ। भएपछि उहाँले परिचय गर्दा तपाईँ कहाँ के गर्नुहुन्छ भने म बनारसमा पढ्दैछु। ल तपाईँ जस्तो लायक युवाहरूको खाँचो मलाई छ, तपाईँ आउनुहोस्, यहीँ बागलुङमा बस्नुहोस्, मलाई सहयोग गर्नुहोस्, देशलाई सहयोग गर्नुहोस्, तपाईँको मूल्याङ्कन देशले गर्छ भनेर हरिप्रसादजीलाई पञ्चायत अफिसर बनाउनु भएको छ बिपीले। र हरिप्रसादजी पञ्चायत अफिसर, खडानन्दजी पार्टी सभापति बिनबारे एरियाको। 17 साल पुस 1 गते राजाले अपदस्थ गरेपछि पुस 2 गतेकै दिन खडानजीलाई नेता बनाउनु भएको छ। खडानजीको नेतृत्वमा हरिप्रसादजी, कलाधर पौडेल, पारी गैँडाकोट भन्नुहुन्छ हाम्रो नेपालीका नेता तिलक सापकोटा दाई लगायत एउटा ठुलो जत्थाले कालो झन्डा लिएर प्रदर्शनमा निक्ल्यो।
एकनाथजी, हामी त यहीँ भेट भएको थियौँ।
प्रदर्शनमा निक्लेपछि समातेर लग्यो। 2.5 वर्षमा जेल बस्नु भएको छ बागलुङ जेल। र खडानजीले के भन्नुहुन्थ्यो भने निगालाका सिम किनारे लुलो निगालोका उतान पारेर सुताउने, खुट्टा ठडाउन लाउने, पैतालामा ट्याम ट्याङ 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 हान्ने, पैताला हान्दाखेरि यहाँ बोल्थ्यो अरे, झ्वाला आउँथ्यो अरे, त्यत्रो यातना दिनुभयो, तर पनि उहाँहरू गल्नु भएन। त्यसैले म खडानजीलाई योद्धा भन्छु। योद्धा भनेको सामान्य होइन, त्यो योद्धाको घर हो यो। त्यो योद्धाको परिवारको अगाडि अहिले हामी उभिएका छौँ र हाम्रो अगाडि चाहिँ खडानजीको तस्बिर छ। हामीले खडानजीलाई सम्झनामा मौन धारण पनि गऱ्यौँ र माल्यार्पण गऱ्यौँ। र अहिले म बोलिराखेको छु खडानजीको तस्बिर अगाडि, खडानजीले छोडेर गएका उहाँका सुपुत्रहरूको अगाडि म बोलिराखेको छु। मलाई हमेसा यहाँ खडानजीको स्मृति आइरहेको छ, सम्झना आइराखेको छ।
उहाँको अनुहार मेरो अगाडि झलझल झल्किएको छ। उहाँसँग धेरै गुणहरू थिए। उहाँ यहाँबाट आफ्नो आर्थिक विपन्नताको कारण बर्दिया पनि जानुभयो बच्चा बच्ची लिएर। बर्दिया गइसकेपछि आउनुभयो उहाँ, फेरि आएर कपरखोरीमा बस्नुभयो। त्यो बेला पनि मेरो एउटा चाहिँ धेरै दिन बसेको छु कपरखोरी, म भूमिका थिएँ त्यो बेला। एकनाथजी ठाउँ त ठिकै हो, केही गरौँ भन्दा पाउँथ्यौँ, तर सङ्गठन गर्ने साथी मैले पाइनँ र म फर्केँ भन्नुभयो। उहाँले गीती लयका कविता लेख्नुहुन्थ्यो। सायद उहाँका ती कविताका सङ्ग्रहहरू छन् भने म उहाँका छोराहरूलाई त्यो सङ्कलन गर्न भन्छु। मलाई सुनाउनुहुन्थ्यो, दिन रातभरि सुनाउनुहुन्थ्यो। बहुत मार्मिक भाषामा लेख्नुहुँदो रहेछ उहाँले। यति मिठा गीत, चार तारे झन्डा। आज हाम्रा धेरै साथीहरूलाई नेपाली काङ्ग्रेसको चार तारे झन्डाको व्याख्या गर्न आउँदैन। माथिको रातो, बिचको सेतो, सेतोमा रहेका चारवटा तारा, तलको रातोको अर्थ के हो भनेर आउँदैन। तर खडानजीले त्यो आफ्नो पार्टीको चार तारे झन्डा गीतमा लेख्नु भएको छ। चारवटा ताराको अर्थ, माथिल्लो रातोको अर्थ, तलको रातोको अर्थ, बिचको सेतोको अर्थ, यति मिठो लयमा, फेरि स्वर पनि उहाँको बडा राम्रो। तपाईँले कहीँ गाउनु गाउनु खडानजी भन्दा 15 सालमा त मैले गीत गाउँदै हिँडेको भन्नुहुन्थ्यो पार्टीको कार्यक्रममा। उहाँको गला पनि राम्रो, क्षमता पनि राम्रो, कृषिमा त्यतिकै चासो, गाई भैँसीमा त्यतिकै चासो, हरेक क्षमता उहाँसँग थियो। र त्यस्ता खडानजीलाई आज हामीले गुमाएका छौँ। अस्ति 15 गते उहाँको लागि सम्मानित दिन थियो, सबैभन्दा ठुलो सम्मान दिन त्यही दिन थियो। र हामी पनि त्यो सम्मान दिनको प्रतीक्षामै छौँ। मैले पनि त्यो दिन बिहोर्नुपर्छ, हाम्रा बाबुराम भाइले पनि बिहोर्नु, हामी जति छौँ सबैले त्यो दिन बिहोर्नै पर्छ। आज म खडानजीको चेलोको रूपमा उहाँलाई मैले गुरुको रूपमा लिएर उहाँसँग धेरै शिक्षा लिएँ, धेरै कुरा उहाँले मलाई सम्झाउनुहुन्थ्यो। उहाँका सुपुत्रको अगाडि म मेरा पार्टीका साथीहरूसँग राख्दैछु। भोलि एक दिन यस्तो दिन पनि आउँछ, यसै गरेर मेरो तस्बिर अगाडि राखेर, मेरो तस्बिरमा माल्यार्पण गरेर मेरा कुरा मेरो परिवार, मेरो आफ्ना बन्धुबान्धव अगाडि मेरा पार्टीका साथीहरूले भन्ने दिन आउँछ। कहिले कसैले रोकिन्न। ठुला ठुला विद्वानहरू गए, डक्टरहरू गए, आविष्कारकहरू गए, तर विज्ञानले पनि यसलाई परिवर्तन गर्न सकेन। विज्ञानले परिवर्तन गर्यो, जन्मलाई परिवर्तन गर्यो। म एउटाभन्दा पाउँदिनँ त्यो पनि मिलाइदियो, दुईवटाभन्दा पाउँदिनँ त्यो पनि मिलाइदियो, पाउँदै पाउँदिनँ त्यो पनि मिलाइदियो, तर मृत्यु किन रोकेन? अवश्यम्भावी छ, कसैले रोक्न सक्दैन। त्यसले मृत्यु त आउँछ आउँछ, हामी जानै पर्छ। आज संसारमा कोही 178 वर्ष मान्छे हामीले देख्दैनौँ, सबैजना यही बेलामा उहाँ ठिक उमेरमा जानुभएको छ। त्यसैले म उहाँका तीन भाइ छोरा, एउटा छोरा त जानुभयो, छोराको शोक पनि बिहोर्नु उहाँले, माइला छोराको। अहिले तारा, भोजराज र विश्वनाथ तिनवटा छोराहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई त मैले पार्टीको कुरा केही भन्नु पर्दैन, तर यो परिवारले, यो रगतले, खडानजीको रगतले, खडानजीको चार तार झन्डा, खडानन्दजीले 17 साल पुस 2 गते उचालेको चार तार झन्डा र कालो झन्डा, एउटा हातमा कालो झन्डा एउटा हातमा चार तार झन्डा निक्लिनुभयो, यातना सहनुभयो। त्यसरी सेनानी हुनुभयो, योद्धा हुनुभयो। यो चार तार झन्डा कहिले नओइलाहोस्, कहिले नमुर्झाओस्, यो परिवार चार तार झन्डा अपमानित नहोस्, त्यही खडानजीप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै म स्वर्गीय खडानन्दजीको आज सातौँ दिन उहाँ जहाँसम्म पुग्नुभएको होला हिँड्दै हिँड्दै आध्यात्म शास्त्रले के भन्छ भने 9 दिनसम्म आत्मा यही वरिपरि हुन्छ अरे, गइसकेका हुँदैन, उसले आफ्नो मृत्युको सम्बन्धमा बुझिराखेको हुन्छ अरे आत्माले। त्यसपछि बिस्तार बिस्तार अगाडि लाग्छ भनेर आध्यात्ममा पनि भन्छ। त्यो भएको हुनाले उहाँ जहाँ पुग्नु होला उहाँको वैकुण्ठमा बास होस्, वैकुण्ठको एकदम हरियाली बगैँचामा, स्वर्णिम बगैँचामा उहाँको वासस्थान होस्, उहाँका नेताहरूसँग पनि उहाँको साक्षात्कार होस्, भेटघाट होस्। उहाँले मन पराउने बिपी, सबभन्दा मलाई प्रभाव परेको बिपी भन्नुहुन्थ्यो, उहाँहरूसँग पनि भेट होस्। म श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा छिटोभन्दा छिटो धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्। उमेर जसुकै होस्, तर एउटा पुत्रलाई, एउटा छोरीलाई, आफ्नो परिवारलाई आफ्नो बाउ 200 वर्ष किन बचेको भन्ने हुँदैन, बचिदियो भन्ने हुन्छ, तैपनि जानुपर्छ। त्यसरी म समय पनि छैन, फेरि कृष्णजी कहाँ पनि भने हुनाले म दुवै ठाउँमा आउने असाध्यै रहर थियो मलाई। म एक नम्बरका सभापति हाम्रो बाबु र महिला धेरै धेरै धन्यवाद दिन्छु। आज यो उसमा म पनि सहभागी हुन पाएँ। मेरा भाइहरूलाई तारा, भोजराज, विश्वनाथ र मैले संवेदना दिन पाएँ परिवारलाई। मेरो आफ्नै घर परिवार हो हरेक दृष्टिकोणले है। खडानजीले मलाई आफ्नै परिवारको सदस्य, आफ्नै छोरो, आफ्नै भाइ सम्झिनुहुन्थ्यो र यो परिवारसँग मेरो त्यही रिलेसन हुनेछ। नेपाली कांग्रेस हमेसा यो परिवारको साथमा रहनेछ। नेपाली कांग्रेसले कहिल्यै टाढा देख्ने छैन। के गर्नुपर्छ हामी गर्छौँ, जति दिन हामी यहाँ रहौँला त्यो बेलासम्म। र त्यो दिन म ढाडको थेरापी गर्न गएको थिएँ भाइको घरमा। आउँदा 10-12 कल आएर चाहिँ भोजराज भाइको धेरै नम्बर सेभ थियो। अनि मलाई शङ्का लाग्यो, पक्कै के भयो, 5 बजे फोन गरेको छ, नभए त बिहान 5 बजे फोन आउनुपर्ने। फोन गरेको, दाइ खबर सुन्नुभयो कि भएन, बुवाको सोरामा भयो भनेपछि म पो भाइलाई लिएर आउँछु नि, पो बुवा यहीँ भएको हुनाले म आएँ, फुलका दुईवटा गुच्छा चढाउन पाएँ, गएँ। त्यसैले म यति भन्दै पुनः हाम्रा नेता, हाम्रा योद्धा खडानन्द पौडेलजीको आत्माले वैकुण्ठमा बास होस्, बास पाओस्, अमन चैनका साथ उहाँका दिनहरू बितुन्, कुनै बाधा व्यवधान अप्ठ्यारो नपरोस् भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। जय नेपाल।